नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अडिँदैन भन्ने एउटा उखान छ नेपाली समाजमा, असाध्यै पपुलर उखान, जुन पटक पटक चरितार्थ भएको छ। हामीलाई जहिले पनि उठ्ने क्वेसन के हो भने, जहिले पनि नेपालमा उठ्ने क्वेसन के हो भने, हामी नेपालीहरू भाग्यवाद हो कि हामी नेपालीहरू कर्मवाद हो? अलिअलि भाग्यमा विश्वास गर्न त सकिएला, तर भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अडिँदैन भन्ने कुरा त सनातनदेखि उखानको रूपमा आएकै छ। हामी कहिलेकाहीँ के गरिदिन्छौँ भने, हाम्रो भूगोल राम्रो छ, हाम्रो समाज राम्रो छ, हाम्रो सोसाइटी राम्रो छ अथवा सबै कुरा राम्रो छ भनेपछि हुने भए भइहाल्छ, नहुने भए हुँदैन, हुने हुनामी हुन्छ, नहुने हुनामी हुँदैन, हुनाहार दैव नटार भनेर हामी कतिपय कुराहरू त्यतिकै लत्याइदिन्छौँ। कतिपय हामीले कर्म गरेर अथवा हामीले ठिक ठाउँमा मोनिटर गरेर, हामीले ठिक ठाउँमा त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ चेक एन्ड ब्यालेन्स गरेर सुधार गर्न सक्ने कुराहरू, सुधार गर्न मिल्ने कुराहरू पनि हामीले भाग्यवादमा विश्वास गर्ने हुनाले, मेजोरिटी हामीहरू चाहिँ भाग्यवादमा विश्वास गर्ने हुनाले त्यो कुराहरूमा त्यत्तिकै लत्तो छोडिदिन्छौँ। त्यत्तिकै तपाईँको चाहिँ हामी त्यसलाई चाहिँ एक किसिमले चाहिँ अकर्मण्यताको आधारमा छोडिदिन्छौँ र त्यसले ल्याउने रिजल्टहरू, त्यसले ल्याउने तपाईँको चाहिँ त्यसले निम्त्याउने दुर्घटना अथवा घटनाहरू भयावह हुन्छ। मैले यसैसँग रिसेन्टली भएको पोखरामा भएको 72 जनाको ज्यान जाने गरी भएको एउटा विमान दुर्घटनालाई पनि योसँग हामी दाँच्न सक्छौँ। हामी नेपालीहरूमा अथवा नेपालको सिस्टममा अथवा नेपालको चाहिँ सामान्य प्रशासनमा अथवा नेपालको सबै क्षेत्रहरूमा एउटा गल्ती केही भइराखेको छ भने हामी सबै विषयहरूलाई हल्का रूपमा लिने, सामान्यकरण गर्ने, जिउ ज्यान, नागरिकका जिउ ज्यान अथवा यो देशलाई चाहिँ सुरक्षित रूपमा अथवा राम्रो अथवा यो चाहिँ एउटा चाहिँ राम राज्य अथवा राम्रो नागरिकको पनि सुरक्षा हुने, नागरिकको हक हितको लागि पनि उपयुक्त गन्तव्यको रूपमा अथवा देशको रूपमा विकास गर्न सकिराखेका छैनौँ। यसमा धेरै फ्याक्टरहरू छन्, मेन गरी तपाईँको यो विमान दुर्घटनासँगै आएका अरू कुराहरू पनि म तपाईँहरू समक्ष यहाँ लिङ्क गर्न चाहन्छु कि हाम्रा यी कमजोरीहरूका कारणले कसरी हामी एसियामै अथवा विश्वमै एउटा पछौटेको रूपमा अथवा थर्ड वर्ल्ड कन्ट्रीको रूपमा भइराखेका छौँ अथवा हाम्रा रिपुटेसनहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा किसिमको चाहिँ जुन विश्वासहरू कसरी गुमिरहेको छ भन्ने कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। जस्तो अस्ति विमान दुर्घटनामा भएको कुरालाई पनि सोसल मिडियादेखि लिएर समाजमा यावत बहसहरू उठे। ती बहसहरू कस्ता कस्ता लेभलमा उठे भने कसैले चाहिँ प्लेनहरू पुरानो भएर भन्ने कुरा पनि उठ्यो, तर टेक्निकल मान्छेहरूको अरू प्राविधिकहरूको कुरा सुन्यो भने फेरि विमान कहिले पुरानो हुँदैन, त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गरिरह्यो, मेन्टेन गरिरह्यो भने चाहिँ कहिले पनि पुरानो हुँदैन, जति वर्ष पनि चलाउन सकिन्छ भन्ने कुरा पनि आयो। अर्को कुरा के आयो भने सिभिल एभिएसन अथोरिटी जसले चाहिँ तपाईँको चाहिँ मोनिटर गर्नु पर्थ्यो उसले राइट ढङ्गले मोनिटर नगरेको हो कि, जसरी अहिले चाहिँ सडकमा चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष पुराना गाडीहरूलाई पनि प्रदूषण लगायतका अरू सबै कुराहरू चाहिँ चेकै नगरिकन कतिपय केसमा चाहिँ तपाईँको चाहिँ त्यहाँ बेमानीहरू भएको हुनाले चाहिँ गुड्नको लागि दिइएको छ अथवा त्यसलाई चाहिँ एउटा किसिमको चाहिँ अथोरिटी दिइएको छ। त्यसै गरी चाहिँ सिभिल एभिएसनतिर अथवा तिनीहरूले पनि प्रपर काम नगरेको, जिम्मेवारी नलिएको हो कि जस्तो पनि क्वेसन उठिरहेको छ। अलि अस्ति नै मैले एउटा चाहिँ नेपालकै गनेचुनेकै पत्रकारले चाहिँ इन्टरभ्यू लिनुभएको एउटा विदेशीको इन्टरभ्यू पनि हेरिरहेको थिएँ। त्यसमा पनि प्लेनकै बारेमा के भनिएको छ अथवा मानवको बारेमा के भनिएको छ भने, प्लेनको बारेमा के भनिएको छ भने नेपालको अथोरिटीहरू चाहिँ कतिपय केसमा के भयो भने त्यो चेक गर्ने मान्छे पनि त्यही र ठिक छ भनेर रिपोर्ट गर्ने मान्छे पनि त्यही, त्यहाँ कोही पनि मोनिटरिङ भएन, कोही पनि स्ट्रङ बडी भएन र उसले रङ अथवा राइट मोनिटरिङ गरिसकेपछि अथवा रिपोर्ट गरिसकेपछि पनि त्योभन्दा माथिल्लो अथोरिटीले चाहिँ हस्तक्षेप गरेन अथवा त्यसलाई सुधार गरेन भन्ने क्वेसन बारम्बार उठ्ने गरेको छ। त्यो त तपाईँ हाम्रो समाजमा पनि देखिरहेको छौँ।
त्यस्तो हुनाले त्यो दुर्घटनाहरू चाहिँ असम्भावी छ। त्यति मात्रै होइन, मान्छेको जिन्दगी चाहिँ हामी कहिलेकाहीँ नेपालीहरू भाग्यवादमा अथवा चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ कर्ममा पनि विश्वास गर्ने हुनाले त्यसको लेखान त यति नै रहेछ, ओहो दुर्भाग्य यस्तो भइहाल्यो भनेर पनि हामी कतिपय कुरा टारिदिन्छौँ, हल्का रूपमा लिन्छौँ। मृत्युलाई हामी धेरै हल्का रूपमा अथवा मानिसका जीवनलाई एकदम हल्का रूपमा लिन्छौँ, जुन चाहिँ सधैँ राम्रो होइन। किनभने मानवको जीवन त एकचोटि मात्रै आउने हो। सकेसम्म कम मानव क्षतिमा, मानव मात्रै होइन सबै प्राणीहरूको कम क्षतिमा जिन्दगी जिउन सके सबभन्दा राम्रो हो। त्यो माथि पनि नेपाली अथवा आफ्नो जनताको हक, हित, ज्यान, धन सबैको सुरक्षा गर्ने जिम्मा त राज्यको हुन्छ। नभए भने हामी सबैजना राज्य भनेर राज्यलाई करहरू तिरेर राज्यमै के गरौँ भनेर राज्य नै बचाउँ भनेर हाम्रा पुर्खाहरू लडेर हामी लडेर सबै मिलेर यो राज्य बनाइराख्नुपर्ने एउटा इम्पोर्टेन्ट के हो भने भोलि मलाई पर्दा अथवा गाह्रो साङ्ग्रो हुँदा अथवा समस्यामा पर्दाखेरि राज्यले पनि सपोर्ट गर्छ, राज्यले पनि मद्दत गर्छ भनेर हो। राज्यले एउटा किसिमको एस्योरेन्स यस्तो किसिमको चाहिँ जनताहरूलाई समस्या हुँदाखेरि तिमीहरूलाई पिर मर्का हुँदाखेरि हामी छौँ है भन्ने एस्योरेन्स दिन नसकेसम्म राज्यको बोध हुँदैन र त्यहाँ विद्रोहहरू जन्मिन्छ, त्यहाँ मान्छेहरू चाहिँ बाहिर जाने हुन्छन्, विदेशतिर जाने हुन्छन् अथवा त्यो देशमा बस्न नरुचाउने हुन्छन्। पटक पटक त्यस्तो क्वेसनहरू आइरहेको छ। कुनै पनि राज्य चाहिँ नीति नियम कानुन, त्यसको चाहिँ पूर्वाधार, त्यसको इन्फ्रास्ट्रक्चर, त्यसको ब्युटी, त्यसको चाहिँ इन्भाइरोमेन्ट, त्यसको राजनीति, यो सबै कुराले गभर्न गरेर एउटा राज्य बन्ने हो। कुनै पनि राज्य राम्रो वा नराम्रो भन्ने हुँदैन। त्यसमा कसले गभर्न गरिरहेको छ, के नीति नियमहरू छन्, कति कति चाहिँ राजनीतिकहरू इन्भल्भ भइराखेका छन् र त्यसलाई कसरी राम्रो सुसज्जित, सुशासित, सुशासन योग्य चाहिँ राज्य कसरी निर्माण गरिएको छ, कसरी निर्माण गरिएको छ राज्य, त्यसको फङ्सन कस्तो छ भन्ने कुराले सबै कुरा निर्धारण गर्ने हो। तपाईँको ब्युटीकै कुरा गर्ने हो भने त हाम्रो देश जतिको देश अरू सुन्दर देशहरू छैन, तर हाम्रो देशमा कतिपय कुराहरू ल्याकिङ भइराखेका छ। कहिलेकाहीँ ह्युमन राइट्सका कुराहरू आउँछन्, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ इम्प्युनिटी, तपाईँको चाहिँ पनिसमेन्टहरू नभएका कुराहरू आउँछन्, भ्रष्टाचारका कुराहरू आउँछन्, सुशासनका कुराहरू आउँछन्, मोनिटरिङका कुराहरू आउँछन्, हाम्रो निकायहरू चाहिँ चुस्त दुरुस्त सबैले चाहिँ आफ्नो आफ्नो फङ्सन गरेन भन्ने कुराहरू प्रशस्तचोटि उठेको छ। अब रिसेन्टली अहिले भएको घटनालाई लिएर हामीले ठुलो पाठ सिक्नुपर्छ। विश्वलाई पनि नेपाल सुरक्षित छ, नेपालको आकाशहरू सुरक्षित छन्, नेपालका गाडीहरू सुरक्षित छन्, रोडहरू सुरक्षित छन्, नेपालका अथोरिटीहरू चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ रेस्पोन्सिबल छन्, यिनीहरू चाहिँ इमान्दार छन्, यिनीहरू चाहिँ एकदमै तपाईँको चाहिँ यसलाई चाहिँ केयर गर्छन्, रेस्पोन्सिबल छन् भन्ने किसिमको एउटा किसिमको मेसेज विश्वमा फाल्नै पर्छ, हुनै पर्छ, गर्नै पर्छ। यो मैले के कन्टेक्स्टमा पनि भनिराखेको छु भने अहिले भर्खरै निर्वाचन थ्रु हामी एउटा नयाँ कोर्समा गइराखेका छौँ। हामीले द्वन्द्वहरू झेल्यौँ, हामीले विभिन्न किसिमका शासन प्रणालीहरू झेल्यौँ, अप्स एन्ड डाउनहरू झेल्यौँ। अब यो द्वन्द्वहरू सबै समाधान भएर सबैजना ल गरौँ, नेपाल बेटर बनाऊ, राम्रो बनाऊ, राम्रो बनाऊ, राम्रो बनाऊ भनेर सबैले भनिराखेको अवस्थामा अहिले चुनिएर गएका आशा लाग्दा कतिपय युवा, कतिपय पुराना मान्छेहरू अथवा ओल्ड जेनेरेसनहरूले पनि हो हामी परिवर्तन गर्नुपर्छ, नत्र भने अहिले पनि पाठ नसिके कहिले सिक्ने भनेर गइरहेको कन्टेक्स्टमा अब यो हवाई सुरक्षाको त एउटा कुरा भयो, शिक्षा क्षेत्रमा, सडक पूर्वाधारहरूका क्षेत्रमा, विद्युतीकरणहरूका क्षेत्रमा, तपाईँको चाहिँ शिक्षा स्वास्थ्यका क्षेत्रमा प्रशस्त कामहरू हामीले गर्नुपर्ने हुन्छ। यहाँ धेरै गर्नुपर्ने केही पनि छैन। मैले देखेको चाहिँ यहाँ तपाईँको चाहिँ भ्रष्टाचारहरू जति भइराखेका छन्, जति पनि मान्छेहरूले आफ्नो अनुसार काम गरिरहेका छैनन् तिनका इम्प्युनिटीका कुराहरू हटाउने, सुशासन लिएर आउने, त्यसमा चाहिँ कुशासनको सट्टा सुशासन लिएर आउने, जनताहरूप्रति उत्तरदायी हुने र जनताहरू पनि देशप्रति उत्तरदायी हुने, जनताहरूले पनि देशप्रति त्यत्तिकै रेस्पोन्सिबल हुनु पर्यो। यो सबै कुरा व्यापारीहरू, उद्योगपतिहरू सबैजना र यो देश मेरै हो, मेरै पालामा बन्नुपर्छ, हामीले नै गर्ने हो, अरू कसैले बनाइदिँदैन। को आउनेवाला छ र? एन्जल त कोही आउँदैन, स्वर्गबाट फुत्त एउटा चाहिँ कोही मान्छे आएर च्याट्ट नेपाल बनाइदिने त होइन होला, जादुको छडी भन्ने त केही हुँदैन, त्यो त डे बाई डे गर्दै गएपछि हुने हो।
त्यसैले यो सुधारका थोरै थोरै सङ्केतहरू देखिएका छन्। यो सङ्केतलाई कसरी पोजिटिभली इन्भल्भ गर्न सकिन्छ, यो भित्र कतिपय केसमा हामीलाई आएको ब्लेमहरू हाम्रो राज्य संयन्त्रमा अथवा हाम्रो चाहिँ राज्य सञ्चालनमा आएका ब्लेमहरू चाहिँ कतिपय चाहिँ माफियाहरूले चलायो, दलाल पुँजीपतिहरू आयो, यस्ता यस्ता प्रशस्त शब्दहरू हामी सुनिराखेका हुन्छौँ नि। यो कुराहरूलाई निर्मूल गर्नेतिर, उद्योगहरू निर्माण गर्नेतिर अथवा क्रिएसनतिर अथवा हामीले गर्ने इम्पोर्टभन्दा एक्सपोर्ट गर्नेतिर यही देशलाई सुन्दर राम्रो बनाउनलाई सबै तर्फबाट, नीति नियमका तर्फबाट, राज्यका तर्फबाट, जनताका तर्फबाट र हामी सबै सबै मिलेर यो देशलाई बेटर कसरी बनाउन सकिन्छ भनेर कसिने हो भने योभन्दा अगाडि जान नसक्नुपर्ने कुनै पनि कारण छैन। हामीभन्दा बढ्ता द्वन्द्वमा फँसेका, हामीभन्दा पीडित, हामीभन्दा गरिब देशहरू पनि हामीभन्दा धेरै धनी भइसकेका छन्। हामी रिसोर्सले मात्र धनी भएर होइन। बुद्धले के भन्नुभएको छ भने knowing is not enough, implement भन्नुभएको छ। यहाँ तपाईँले सामाजिक सञ्जालहरूमा सबैतिर हेर्नुभयो भने सबैजनाले जानेको, सबैजना चाहिँ जान्ने सुन्ने जस्तो देखिन्छ, तर are they really implementing them in their life? त्यो साँच्चै उनीहरूको जिन्दगीमा उनीहरूले प्रयोग गरिराखेका छन् अथवा त्यसले चाहिँ समाजमा, सोसाइटीमा वरिपरि कतिको इम्प्याक्ट गरिराखेको छ? तपाईँ हामीले आफैले छातीमा हात राखेर यो मैले नीति निर्माणकर्तालाई, त्यसको इम्प्लिमेन्टेसन गर्नेकर्तालाई र त्यसको पालना गर्ने र त्यसलाई चाहिँ फर्दर लिएर जाने हामी जनतालाई सबैलाई सोधिरहेको क्वेसन, सबै नेपालीलाई, हरेक नेपालीलाई मैले सोधिरहेको क्वेसन आजको दिनमा, इन्क्लुडिङ मी, मलाई समेत सोधिरहेको क्वेसन, के मैले इमान्दारीपूर्वक एज अ ह्युमन मान्छे भएपछि, मानव भएपछि, नेपाली भएपछि, यो देशको जनता भएपछि मैले गर्न पर्ने काम इमान्दारीपूर्वक गरेको छु? भूपी शेरचनले भन्नुभएको जस्तै सबै नेपालीहरू चाहिँ बेमानी हुन नपाएको कारणले मात्रै इमान्दार भएको हो भन्ने त प्रुभ गरिराखेको छैनौँ। हामीले कता आफैमा चाहिँ बेमानी चाहिँ गऱ्यौँ अथवा यति पैसा कमायौँ अथवा यदि यसलाई झुक्क्यायौँ, यसलाई छक्क्यायौँ, यसलाई मुन्ट्यायौँ अथवा म प्रधानमन्त्री भएँ, म उप प्रधानमन्त्री भएँ, म चेयरम्यान भएँ, म अर्गनाइजेसनको चिफ भएँ, म यो भएँ, म त्यो भएँ, म सुब्बा भएँ, खरदार भएँ, के के भएँ भन्ने न्युमा हामीले एक अर्कालाई त लत्याइराखेका छैनौँ, अर्काको अधिकारहरूमाथि त कुल्चिराखेको छैन। अथवा हामी सबै सर्वे भवन्तु सुखिन मन्त्रलाई आत्मसात गरेर सबैजना बाँच्न पाउनुपर्छ भन्ने, सबैजना चाहिँ सुखी हुनुपर्छ, सबैजना चाहिँ त्यही ठाउँमा हुनुपर्छ भन्ने एउटा एप्रोच, होलिस्टिक एप्रोच, सर्वाङ्गीण विकासको रूपमा अगाडि बढेका छौँ कि छैनौँ, हात छातीमा राखेर सोच्ने बेला आएको छ। र अहिले नगर्ने हो भने कहिले गर्ने? हामीले नगरे कसले गर्ने? कसलाई कुरेको, किन कुरेको, कहिलेलाई कुरेको? यो एकदम जटिल क्वेसन हो आजको दिनमा हामीसँग। अब हामीसँग धेरै टाइम छैन, 10-15 वर्षमा, अर्को 8-10 वर्षमा हामीले एउटा किसिमको छलाङ मार्न सकेनौँ। तपाईँको चाहिँ विद्युतमा, तपाईँको चाहिँ रोड सञ्जालहरूमा, हवाई सेफ्टीका कुराहरूमा, एजुकेसनमा, स्वास्थ्यका क्षेत्रमा भने हामी त धेरै पिछडिएको थर्ड वर्ल्ड कन्ट्रीको मान्छे हुनेछौँ। भोलि हामीलाई विश्वमा नै नेपाली भएर बाँच्नलाई गर्व होइन, लज्जाबोध हुनेछ। त्यस्तो अवस्था सृजना गर्न दिनु हुँदैन। के को निम्ति दिने? अब सबै त हाम्रो मान्छेहरू गएर बनाएका अरू देशहरू त्यति सुन्दर छ भने हाम्रै मान्छे सबैजना खटेपछि त यही देश पनि सुन्दर बन्ला नि त। नियम कानुनहरू भएन भने त बनाउने हो, पालना भएन भने पालना गराउने हो, जनतालाई पनि गराउने हो, नेतालाई पनि चाहिँ रेस्पोन्सिबल गराउने हो, कर्मचारीलाई पनि रेस्पोन्सिबल गराउने हो, जसलाई जसले रेस्पोन्सिबल गराउनुपर्छ गराउने हो। If we don't do it, nobody will do it. हामीले गरेनौँ भने कसले चाहिँ गर्छ अनि कहाँबाट आएर के हुन्छ? त्योतर्फ सबैजनाले चाहिँ ध्यान दिन म एकदमै अनुरोध गर्दछु। यो सानो सानो घरमा जसरी चाहिँ घरको सबै कुरा चलिरहेको छ कि छैन भनेर चाहिँ पिताजीले अथवा चाहिँ माताजीले हेर्नुहुन्छ, त्यसै गरी परिवारमा अथवा समाजमा चाहिँ समाजको एउटा अगुवाले हेर्छ, त्यसै गरी तपाईँको जिल्लामा एउटाले हेर्छ, अञ्चलमा हेर्छ, गाउँमा हेर्छ, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ माथि तपाईँको चाहिँ त्यसको गभर्निङ बडीले भनौँ सङ्घीय चाहिँ सरकारले हेर्ला अथवा चाहिँ त्यो प्रदेश सरकारहरूले हेर्ला, त्यसपछि सङ्घीय सरकारले हेर्ला भनेको जस्तो यो सबैजना हामी सबै तलैदेखि रेस्पोन्सिबल हुँदै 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 आयो भने त हेर्नुहोस्, जापानिजहरूको एक्जाम्पल हेर्नुहोस्, चाइनिजहरूको एक्जाम्पल हेर्नुहोस्, कति कति अनुशासित भएर जहिले पनि देश तपाईँको बनेको छ, समाज बनेको छ, अर्गनाइजेसन बनेको छ, सबै कुरा बनेको छ भने त्यहाँभित्र अनुशासन भएर, अनुशासित भएर सबैजना लागि परेर मेहनती भएर मात्रै बनेको छ।
छाडा भएर न मेहनती नभएका देशका मान्छेहरू अथवा देशहरू बनेको कुनै इतिहास, कुनै अर्गनाइजेसन अथवा कुनै सोसाइटी त्यसरी बनेको छ भने मलाई भन्नुहोस्, त्यो छँदै छैन, हुनै सक्दैन। यो हामी सबैजना रेस्पोन्सिबल भएर अगाडि बढ्ने बेला आएको छ। यसलाई आत्मसात गरौँ र यो यावत दुर्घटना घटनाहरू विभिन्न भएका चिजहरूबाट आजसम्म जे जति भए ती सबैबाट हामीले पाठ सिकौँ भन्छु म त। यो सबै चिजहरूबाट पाठ सिकेर एउटा लेभलमा हामी अगाडि बढ्नै पर्छ। अब कुनै विकल्प छैन, कसैलाई दोष दिएर तपाईँ पन्छिने अवस्था हुँदै होइन, सम्भावनै छैन। हामीलाई हाम्रो राज्य संयन्त्रले अथवा हाम्रो चाहिँ प्रशासनले अथवा हाम्रो चाहिँ कानुनले, हाम्रो चाहिँ संविधानले कुनै कुराले पनि हामीलाई बाँधेन। यो इम्प्युनिटी भयो, हामीलाई कसैले पनि पनिसमेन्ट गरेन भने भगवानले पनि पनिसमेन्ट गर्नेवाला छन्। भाग्यवादमा अल्टिमेटली भाग्यवादमै लगेर जोड्ने हो भने कसैले पनिसमेन्ट नगरे पनि तपाईँले काहीँ न काहीँबाट पनिसमेन्ट पाउनु नै हुन्छ। भनिन्छ नि, तपाईँले गरेका यावत कुराहरू सूर्यले त हेरिराखेको छ अथवा भगवानले त हेरिरहेको छ, कुनै न कुनै पावरले त हेरिराखेको छ भन्ने पनि विश्वास गरिन्छ। तर आजको दिनमा फेरि कलियुग हो, त्यो सबै कुरामा मान्छेलाई विश्वास छैन। त्यसले गर्दाखेरि कानुन बलियो बनाउनु पर्छ, इम्प्युनिटीहरू हटाउनु पर्छ, मोनिटरिङहरू बढाउनु पर्छ, रेस्पोन्सिबल बनाउनु पर्छ र यही लाइफ टाइममा त्यो सबै कुराहरू चाहिँ कानुनहरू स्ट्रङ बनाएर त्यसलाई चाहिँ एउटा मोनिटरिङ गरेर एउटा अनुशासनभित्र ल्याएपछि सबै चिज अनुशासित भएर जान्छ र देश चुस्त दुरुस्त beautiful without corrupt beautifully flourish भएर जान्छ। यो कुरा चाहिँ मैले संसार चार्दा पनि रियलाइज गरेको कुरा हो। तपाईँ संसारका जहाँसुकै इतिहास हेर्नुहोस्, जहाँसुकैको अहिलेको चाहिँ वर्तमान अवस्था हेर्नुहोस्, त्यसैको आधारमा टिकेको छ, त्यसैमा चाहिँ टिक्नुपर्छ भन्ने म ठान्दछु। नेपालमा कस्तो भइदियो भने, नेपालमा एउटा कस्तो मानाङ्क अथवा कस्तो मानक स्थापित भइदियो भने तपाईँले समाजमा, परिवारमा अथवा चाहिँ अर्गनाइजेसनमा अथवा चाहिँ तपाईँको चाहिँ प्रशासनमा अथवा चाहिँ मन्त्रालयमा अथवा कुनै पनि विभागमा अथवा कहीँ पनि तपाईँले नेपालभित्र कुनै पनि किसिमका ठुला ठुला चाहिँ अपराधहरू गर्यो अथवा बेमानीहरू गरियो अथवा भ्रष्टाचारहरू गरियो अथवा कुनै पनि हिसाबले अनुशासन तोड्नुभयो भने पनि त्यसलाई चाहिँ कारवाही नहुने, त्यसलाई प्रोटेक्ट हुने, त्यसलाई चाहिँ कोही न कोहीले चाहिँ प्रोटेक्ट गर्ने भन्ने किसिमको एउटा ट्रेन्ड बसेको हुनाले, त्यसलाई चोख्याउने, त्यसलाई चाहिँ क्लिन गर्ने भन्ने किसिमको एउटा ट्रेन्ड बसेको हुनाले लामो समयदेखि नेपालमा हाम्रो भइराखेको के हो भने यो इम्प्युनिटीको क्वेसन चाहिँ उठिराखेको छ। विश्व जगतबाट पनि, हाम्रै समाजबाट पनि, हाम्रै सोसाइटीबाट पनि यो इम्प्युनिटीको क्वेसनहरू उठिराखेको छ। यो इम्प्युनिटी जबसम्म चाहिँ यो तपाईँको चाहिँ दण्डहिनता भन्छ नि, दण्डहिनताको अवस्था जबसम्म रहन्छ मान्छेहरूले बेमान, क्राइम अथवा बदमासी गर्न छोड्दैन। त्यसलाई अब यसलाई कन्ट्रोल गर्ने दुईवटा मात्रै उपाय हुन्छ, एउटा कानुनी उपाय हो, अर्को चाहिँ मान्छे आफै इनलाइट भएर मैले यो गर्नुहुन्न ओहो भनेर आफैले रियलाइज गरेर ओहो यो चाहिँ यो बदमासी चाहिँ मबाट हुनुहुन्न, यो बेमानी चाहिँ मबाट हुनुहुँदैन भन्ने छ। कहिलेकाहीँ हाम्रो त्यो आफ्नै विवेक पनि चाहिँ पैसाको बलमा अथवा सोसाइटीको अरू अरूको बलमा अथवा कसैको चाहिँ दबावमा परेर अथवा प्रभावमा परेर पनि त्यो नष्ट हुन जान्छ र बेमानीहरू भइराखेका हुन्छ। त्यसरी बेमानीहरू कथम कदाचित भयो भने कानुनी तौरबाट पनि त्यसलाई उपचारहरू गरियो, देखिने गरी तपाईँको चाहिँ त्यसका चाहिँ उन्मूलनहरू गरिए अथवा देखिने गरी चाहिँ कारवाहीहरू भए भनेदेखि त्यसले केही न केही समाजमा चाहिँ राम्रो म्यासेज चाहिँ ओहो यसो गर्यो भने त मलाई कानुनले समाउँछ अथवा चाहिँ तपाईँको सोसाइटीले के भन्छ भन्ने किसिमको एउटा म्यासेज हामीले ओभरअलमा क्रिएट गर्न सक्यौँ भने देशलाई सुधारोन्मुख बनाएर तपाईँको चाहिँ सुशासनतर्फ डोर्याउनलाई कसैले रोक्न सक्दैन। यो कोही न कोहीले आँट गर्नै पर्छ। यो राइट टाइम हो। अहिलेको चाहिँ तपाईँको चाहिँ यो राजनैतिक परिवर्तनहरूपछि जनताले जस्तो किसिमको चाहिँ विश्वको परिवेश हेरेर जस्तो किसिमको परिवर्तनहरूको आभास चाहिँ तपाईँको चाहिँ अपेक्षा गरेका छन्, त्यो अपेक्षालाई चाहिँ एड्रेस गर्नलाई, त्यसको आभास दिलाउनको लागि राजनीतिक नेतृत्वले, विशेष गरी सरकारमा बसेका सबै नेतृत्वहरूले योतर्फ विशेष कदम चाल्नुपर्ने बेला भएको छ। अब हामीले एउटा किसिमको चाहिँ शुद्धिकरण जस्तो, एउटा किसिमको चाहिँ तपाईँको चाहिँ अभियान जस्तो सबैजना मिलेर यो देशलाई सुन्दर, शान्त, राम्रो, भ्रष्टाचार मुक्त, सुशासनको कुरा पटक पटक प्रधानमन्त्रीज्यूले उठाइ पनि राख्नु भएको छ। त्यतातिर लिएर जानलाई सबैजनाले मेहनत गर्नुपर्छ, सबैजना इमान्दार भएर लाग्नुपर्छ भन्ने मेरो राय हो। यो मैले जानेका, बुझेका, मलाई लागेका कुराहरू यहाँहरू समक्ष मैले सेयर गरेँ। मेरा कुराहरू कस्तो लागेको छ यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आजको यो हिँडे पुगिन्छको नयाँ श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।